Yellow crystal. आज चाहिँ हामी यो हातमा लाउने ब्रासलेट बनाउन गइरहेछौँ। यसलाई चाहिँ हामीले ब्लू क्रिस्टल हो, यो चाहिँ वाटर ब्लू क्रिस्टल, यस्तो very beautiful water blue crystal. यो चाहिँ रेनबो क्रिस्टल हो। यहाँ विभिन्न कलरहरू छ। Rainbow crystal, it's very beautiful beads. यो चाहिँ मोती हो, 6 mm को मोती। यो पनि हामी राख्न गइरहेको छौँ ब्रासलेटमा। यो चाहिँ पिङ्क क्रिस्टल, यसले चाहिँ कलर कम्बिनेसनलाई एकदम राम्रो गर्छ। यो पनि हामी राख्न सक्छौँ। र हामीले चाहिँ हातमा लाउने ब्रासलेट आफै घरमा बनाएर लाउन सक्छौँ। र कसैलाई घरमा फुर्सद छ, टाइम छ भने चाहिँ हामीले यस्तो बिड्सहरू कलेक्सन गरेर आफ्नै घरमा बनाएर बजारमा लगेर बेच्न पनि सक्छौँ। अथवा कसैले टिकटक चलाउनुहुन्छ, केही गर्नुहुन्छ भने त्यो पनि सम्भव छ है त साथीहरू। हामीले यो बिड्स उन्न चाहिँ यस्तो एउटा तार चाहिन्छ। यो तार भयो भने चाहिँ सजिलो हुन्छ बिड्स उन्नलाई। यो 3.5 mm को तार हो। यो तारलाई चाहिँ हामीले अब डोरीमा राख्छौँ है त। इलास्टिकेबल डोरी हुन्छ, बनाउने स्ट्रेचेबल डोरी हुन्छ। यो चाहिँ ब्रासलेट बनाउने डोरी भनेपछि चाहिँ जहाँ पनि पाइन्छ, यो बिड्सहरू बेच्ने ठाउँमा पाइन्छ। यसरी यसलाई हुक गरिसकेपछि तार चाहिँ यसरी माथि बटार्दै नि टुप्पोमा यसरी बटारेपछि चाहिँ अब हामी बिड्स हुन्छौँ अनि हाम्रो माला रेडी हुन्छ हातमा लाउने। हाम्रो यत्रो साइजको भइसक्यो यो कम्युनिकेसनमा। अब हामी चाहिँ यसलाई नटिङ गर्छौँ। यसको नटिङ चाहिँ यसलाई यहाँबाट यस्तो गरी यसरी अरू धागोहरूको नटिङ गर्छौँ, त्यसरी नटिङ गर्दा हुन्छ। 3-4 चोटि गर्नुपर्छ है घुमाएर।